केरा पाकेछ हौ बोटैमा। केरा बगैँचामै पाक्छ, यी म पनि बगैँचामै आएर खाँदैछु। चराचुरुङ्गीले पनि यहीँ खान्छन्, म पनि बोटैमा आएर खाँदैछु। हेर्नुहोस् न साथीहरू, केरा यो होचोमा फल्छ कि, अनि बसी बसी पनि टिपेर खानु मिल्ने। यो कुन केरा हो हुन चाहिँ केराको नामहरू धेरै छन् होइन, कुनै भन्छन् धुसुरे, कुर्कुचे पनि भन्ने जस्तो लाग्छ, अर्को जाजी, सिनी चम्पा, धेरै खालको हुँदो रहेछ कि केरा। त्योभन्दा अरू मुङ्ग्रे पनि हुन्छ नि अरे, मुङ्ग्रे भन्छ, त्यो चाहिँ ठुलो हुन्छ। अनि मिठो रहेछ हौ, फेरि बोटमै पाए पऱ्यो कि, यसलाई यहीँ पाक्नु दिएको, किनभने यो प्रशस्तै छ यहाँनिर, चराहरूले पनि खान्छ, कतिपय त यहीँ पनि सकिन्छ। एकदम गुलियो मिठो रहेछ। यसको भन्ने हो भने अब केराको उपयोगिता धेरै छ है, हजुरहरूलाई पनि थाहा छ। अब काँचो हो भने सब्जी पकाएर खानु पनि मिल्यो। अनि यो पाकेको केराको बोक्रा पनि काम लाग्छ। भन्ने हो भने हाम्रो गाउँले जीवनमा चाहिँ केराको उपयोगिता धेरै नै भयो जस्तो लाग्छ मलाई। अब यो पत्ता घाँसको रूपमा काम लाग्छ, यो हामीले खाएर फालेको बोक्रा मलको लागि प्रयोग हुन्छ। अनि यसको जुन थाम छ नि, यसको जुन बोट छ, यो चाहिँ हामीले चिन्ता गर्दाखेरि, धामी बसाल्दाखेरि प्रयोग गर्थ्यौँ हौ गाउँमा। अनि केरासँग हाम्रो जनजीवन धेरै नजिक छ सांस्कृतिक रूपमा पनि, र फलफुलको हिसाबले त यो एकदमै राम्रो हो। पत्ता फेरि दुना टपरी पनि गाँस्ने चलन छ क्या, एकदम काम लाग्छ। युज एन्ड थ्रो प्लेट भयो नि त, व्रतबन्धमा तपाईँको कुनै कार्यमा प्रयोग हुन्छ भने कहिलेकाहीँ पिकनिक जाँदा पनि प्रयोग गरेको थाहा छ मलाई। त्यसले गर्दाखेरि यो दुना टपरीको रूपमा पनि पत्ताहरू काम लाग्छ र समग्र रूपमा नै केराको उपयोगिता छ हाम्रो जीवनमा है। त्यही त, अब गाउँघरमा होस् या सहर बजारमा पनि अलिकति ठाउँ छ भने केरा रोपेर खाँदा एकदम स्वास्थ्यको लागि पनि फाइदा। पाकेको रहेछ होला यो पनि, निकै कडा छ त हौ, यो टिप्न पनि आएन है मलाई अलिकति, यो अलिक काँचो छ कि क्या हो। यो कुन पाकेको कुन काँचो, यो पाकेको छ होला, अब खाँदा चल पाइन्छ। यो अलिक काँचो रहेछ, यो काम दिएन। अब यो निचरेर चाहिँ थाहा हुन्थ्यो होला कुन चाहिँ छ पाकेको, ठुलो भनेर टिप्यो। ए यो पाकेको छ, यो पाकेको छ। यो त सजिलै आयो। यो गुलियो रहेछ, पाकेछ।
हस्त मित्रहरू, यो केराको विषयमा अलिकति बोलेँ मैले, के कस्तो भयो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस्।